भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
Hello guys, welcome to back my channel. हाम्रो च्यानल हेरेर बसिरहनुभएका देशदेखि विदेशसम्मका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। विशेष गरेर आजको भिडियो मार्फत यहाँहरूलाई नयाँ युट्युबर मित्रहरूको निम्ति युट्युब च्यानल खोल्नु अघि के कस्ता महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा विशेष 5वटा महत्त्वपूर्ण टिप्सहरू लिएर उपस्थित भएको छु। यदि यहाँहरू नयाँ युट्युब च्यानल खोल्न चाहँदै हुनुहुन्छ भने कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेर्नुहोला, किनभने यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। अब म यहाँहरूलाई सिधै विषय प्रवेशतर्फ लान चाहन्छु। विशेष गरेर नयाँ युट्युबर मित्रहरूले युट्युब च्यानल खोल्नु अघि नम्बर 1 मा युट्युब च्यानलका साधारणतया रुल्सहरूको बारेमा बुझ्न अति नै आवश्यक हुन्छ, किनभने युट्युब च्यानल खोलिसके पश्चात भिडियो कहाँबाट ल्याउने, नन कपिराइट म्युजिकहरू कहाँबाट ल्याउने र पिक्चरहरू कहाँबाट ल्याउने भन्ने विषयमा जानकारी हुन अति आवश्यक छ। यदि हामीले युट्युबका साधारण नियमहरूको बारेमा हामीलाई ज्ञान नभएको खण्डमा भोलि गएर हाम्रो च्यानल डिएक्टिभेट पनि हुन सक्छ। सो गाइज, यहाँहरूले युट्युब च्यानल खोल्नुभन्दा अघि कस्ता खालका भिडियोहरू हाल्न पाइन्छ युट्युब च्यानलमा र कस्ता कस्ता खालका भिडियोहरू हाल्न पाइँदैनन् भन्ने विषयमा साधारणतया यहाँहरूलाई जानकारी हुन आवश्यक छ। र त्यसैगरी दोस्रो नम्बरमा रहेको छ, युट्युब च्यानल खोल्नुभन्दा अघि यहाँहरूलाई डिसाइड गर्नुपर्ने हुन्छ कि आफ्नो च्यानलको नाम के राख्ने भन्ने विषयमा, किनभने युट्युब च्यानलको नाम एकदमै महत्त्वपूर्ण रहन्छ। सो आफ्नो च्यानलको नाम यहाँहरूले एकदमै नयाँ र युनिक खालको नाम चोइस गर्नुपर्ने हुन्छ, ताकि भोलिका दिनहरूमा यहाँका मित्र र भ्युअर्सहरूले एकपटक सुनेपछि जिन्दगीभर याद रहिरहने खालको त्यस्तो युनिक नाम तपाईहरूले चोइस गर्नुपर्ने हुन्छ। त्यसैगरी नम्बर 3 मा रहेको छ, युट्युब च्यानल के को बारेमा खोल्ने। पक्कै पनि मित्रहरू, यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यहाँहरूले युट्युब च्यानल यदि खोल्न चाहँदै हुनुहुन्छ भने यहाँहरूको मनमा लाग्न सक्छ, युट्युब च्यानल मैले खोलिसके पश्चात त्यहाँ भिडियोहरू के कस्तो भिडियोहरू हाल्ने, कसरी भिडियो बनाउने आदि इत्यादिको बारेमा। हर मानिसको आफ्नो कला र प्रतिभा हुन्छ, त्यस्तै तपाईसित तपाईभित्र के कस्ता कला र प्रतिभाहरू छन्, जस्तै कसैलाई सिङ्गिङतिर रहर होला, त कसैलाई खेलकुदतिर, त कसैलाई साहित्यतिर, त कसैलाई राजनीतिकतिर, कसैलाई कुकिङतिर। आफूभित्रको कलालाई निहाल्नुहोस्। र यदि तपाईहरू लेडिज हुनुहुन्छ भने यहाँहरूलाई पार्लर सम्बन्धीको ज्ञान भएको खण्डमा यहाँहरूले एउटा ब्युटी सम्बन्धी एउटा च्यानल बनाउनुहोस् र आफूले जानेको कुराहरू त्यहाँनिर व्यक्त गर्नुहोस्, ताकि त्यसो गर्दै अघि बढेको खण्डमा यहाँहरू पक्कै पनि छिट्टै नै चाँडै नै यहाँको च्यानल ग्रो हुनेछ। यसरी तपाईहरूले आफूभित्रको कलालाई निहालेर यहाँहरूले त्यसै सम्बन्धी चाहिँ आफ्नो च्यानल खोल्नुपर्ने हुन्छ। जस्तै तपाईलाई साहित्यतिर मन छ तर तपाईले एउटा न्युज च्यानल खोल्नुभयो भने त्यो तपाईको च्यानल चाँडै ग्रो हुँदैन, चल्दैन, किनभने तपाईको हृदय एकातिर हुन्छ भने काम अर्कोतिर भएपछि त्यो च्यानल नचल्न पनि सक्छ। 4 नम्बरमा रहेको छ, यदि तपाईहरू युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने युट्युबका सहायक एप्सहरूको बारेमा पनि यहाँहरूले विशेष जानकार हुन जरुरी छ, किनभने युट्युब खोलिसके पश्चात युट्युबको एउटै एप्सले मात्र काम गर्ने हुँदैन। जस्तै युट्युबका सहायक एप्सहरू YT studio, thumbnail बनाउनको निम्ति कुन एप्स युज गर्ने, त्यसैगरी भिडियो एडिटिङको बारेमा पनि यहाँहरूलाई जानकार हुन अति आवश्यक छ र त्यसैगरी यहाँहरूलाई इन्ट्रो मेकरको बारेमा पनि जानकारी हुन अति आवश्यक छ र लगायत यस्ता एप्सहरूको बारेमा साधारणतः यहाँहरूलाई जानकारी हुन अति आवश्यक छ। यसैगरी पाँचौं नम्बरमा एकदमै महत्त्वपूर्ण विषय रहेको छ, यदि तपाईहरू युट्युब च्यानल खोल्न चाहँदै हुनुहुन्छ भने यी चिजहरू चाहिँ तपाईहरूसित हुन अति आवश्यक छ।
जस्तै यहाँहरूसित एउटा राम्रो क्यामेरा भएको एउटा मोबाइल हुन अति आवश्यक छ, ताकि तपाईहरूले जति राम्रो क्वालिटीहरू दिन सक्नुहुन्छ, कन्टेन्टहरू दिन सक्नुहुन्छ आफ्नो भ्युअर्सहरूलाई, त्यति नै चाँडो तपाईको च्यानल ग्रो हुँदै जाने हुनाले यहाँहरूसित एकदमै क्यामेरा राम्रो भएको मोबाइल हुन अति आवश्यक छ। र त्यसैगरी तपाईसित मोबाइलको अलावा एउटा ट्राइपोड पनि हुन अति आवश्यक छ, जुन हामीले आफ्नो मोबाइललाई स्ट्यान्ड गरेर हामीले भिडियो बनाउनु पर्ने हुन्छ। सो गाइज, यहाँहरूसित मोबाइलको अलावा ट्राइपोड पनि हुन अति आवश्यक छ। र त्यसैगरी जसको अलावा यहाँहरूसित एउटा लिपसिङ माइक पनि हुन अति आवश्यक छ, किनभने यहाँहरूको भिडियो कन्टेन्ट त राम्रो छ, तर यहाँहरूले भनेको कुराहरू बाहिर नोइजहरू आइरहेको छ, अरूले बुझिरहेको छैन भने त्यसको कुनै पनि महत्त्व हुँदैन। सो गाइज, यहाँहरूसित एउटा लिपसिङ माइक पनि हुन अति आवश्यक छ। यदि यहाँहरूले यी पाँचवटा टिप्सहरू युट्युब च्यानल खोल्नुभन्दा अघि बुझ्नुभएको खण्डमा पक्कै पनि यहाँहरूलाई कुनै पनि प्रब्लम हुने छैन। यी टिप्सहरू एकदमै महत्त्वपूर्ण टिप्सहरू हुन्। सो गाइज, यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै जना मित्रहरूले सेयर गरेर साथ दिनुहोला, ताकि अन्य नयाँ युट्युबर मित्रहरूलाई पनि यी कुराहरू काम लाग्न सकोस्। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै फेरि पनि यस्तै यस्तै युट्युब सम्बन्धी विविध जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाबन्धनका साथ आजलाई म बिदा हुन चाहन्छु। हस्त, टाटा, बाई बाई।